नमस्कार। आज हामी डाक्टर मदन परियारको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। उहाँ हालसालै अन्तरिम सरकारमा कृषि मन्त्री बन्नुभएको छ नि। उहाँको नियुक्तिले खासगरी कृषि क्षेत्र र सामाजिक न्यायमा चासो राख्नेहरूमाझ निकै चर्चा र एक किसिमको उत्साह पनि ल्याएको छ। विशेष गरी उहाँ दलित समुदायबाट आउनुभएको कारणले पनि यो चासो बढेको हो। हामीसँग उहाँको प्रोफाइल सम्बन्धी केही जानकारी छ, त्यसैलाई आधार मानेर कुरा गरौँ न त, उहाँको पृष्ठभूमि र यो नियुक्तिले के अर्थ राख्छ भनेर। कहाँबाट सुरु गरौँ त? उहाँको शिक्षा र अनुभवबाटै जाउँ है। सप्तरीमा जन्मनुभएका डाक्टर परियारले सुरुमा भारतबाट कृषि इन्जिनियरिङमा स्नातक गर्नुभएछ। त्यसपछि त थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी, मतलब एआइटीबाट, त्यो त एसियाकै एकदमै प्रतिष्ठित संस्था हो नि होइन, त्यहाँबाट स्नातकोत्तर र विद्यावारिधि नै गर्नुभएको रहेछ। विषय पनि स्रोत योजना तथा व्यवस्थापनमा। यो त निकै प्रभावशाली शैक्षिक योग्यता भयो नि।
एकदमै। उहाँको शैक्षिक पृष्ठभूमि कृषि इन्जिनियरिङ आफैमा प्राविधिक भयो। त्यसमाथि स्रोत योजना तथा व्यवस्थापनमा पीएचडीले त कृषि मन्त्रालयको नेतृत्वका लागि एकदमै सान्दर्भिक देखिन्छ।
हो नि। अनि उहाँको अनुभवको पाटो हेर्दा पनि त्यो पनि त्यस्तै बलियो देखिन्छ। आइडिए अनि युएन नेपाल जस्ता अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुभएको रहेछ। कृषि विकास, प्राकृतिक स्रोत व्यवस्थापन, गरिबी निवारण अनि अहिले एकदमै चर्चामा रहेको जलवायु अनुकूलन जस्ता क्षेत्रमा परियोजनाहरूको नेतृत्व नै गर्नुभएको। अनि वातावरणीय न्याय सम्बन्धी अभियानमा पनि लाग्नु भएको रहेछ।
हो, त्यो अनुभवले उहाँलाई जमिनी स्तरका, मतलब फिल्डका समस्याहरूदेखि लिएर अन्तर्राष्ट्रिय विकासका अभ्यासहरू दुवैको ज्ञान भएको प्रष्ट हुन्छ। तर यहाँ अर्को एउटा चाखलाग्दो कुरा के छ भने उहाँ त राज्य पुनर्संरचना आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो नि।
ए हो र, त्यो आयोग जसले संघीय संरचनाको सिफारिस गरेको थियो।
हो, त्यही आयोग। यसले के देखाउँछ भने उहाँको भूमिका कृषि क्षेत्रमा मात्र सीमित छैन। उहाँ नीति निर्माणको फराकिलो तहमा, राज्य सञ्चालनको तहमा पनि पुग्नुभएको व्यक्ति हो।
साँच्चै, यो त निकै महत्त्वपूर्ण कुरा भयो। अनि यहीँनिर त्यो प्रतिनिधित्वको कुरा पनि जोडिन्छ होला। दलित समुदायबाट नीति निर्माणको यति माथिल्लो तहमा, त्यो पनि यस्तो महत्त्वपूर्ण आयोगको अध्यक्ष हुनु अनि अहिले मन्त्री बन्नु, यो नेपालमा दुर्लभ नै मानिन्छ है।
हो, दुर्लभ नै हो। त्यसैले उहाँको मन्त्रीपदलाई सामाजिक न्याय र समावेशी शासनतर्फको एक महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। यसको सांकेतिक महत्त्व निकै ठूलो छ।
त्यही त।
तर यससँगै उहाँमाथि अपेक्षा पनि निकै ठूलो छ। काम गरेर देखाउनु पर्ने दबाव पनि उत्तिकै छ।
कस्तो अपेक्षा नि?
अब हेर्नुहोस् न, कृषिमा नवीनता ल्याउने, किसानलाई प्रोत्साहन गर्ने, जलवायु परिवर्तनसँग जुझ्ने खालका नीति र रणनीति बनाउने अनि समग्रमा ग्रामीण अर्थतन्त्रलाई नै बलियो बनाउने, यस्ता अपेक्षाहरू छन्। तर यो अपेक्षाहरू पूरा गर्न त्यति सजिलो छैन। मन्त्रालयको आफ्नै सीमित स्रोत साधन होला, किसानका वर्षौंदेखिका असन्तुष्टि छन् अनि बजार व्यवस्थापनका चुनौतीहरू त छँदैछन्। उहाँको कार्यकालको मुख्य परीक्षण नै यही हुनेछ, यी स्थापित समस्याहरूसँग कसरी जुझ्नुहुन्छ भन्ने कुरा।
तपाईँले किसानको असन्तुष्टि र बजार व्यवस्थापनको कुरा गर्नुभयो। अलिकति खोलौँ न यसलाई। जस्तो के छन् त ठोस समस्याहरू?
किसानका असन्तुष्टि त धेरै किसिमका छन्। एउटा त सधैँ सुनिने, समयमा मल बिउ नपाउने, यो हरेक खेतीको समयमा उठ्ने मुद्दा हो। अनि उत्पादन भइहाले पनि उचित मूल्य नपाउने, त्यो बिचौलियाको समस्या होइन। उखु किसानले भुक्तानी नपाएर काठमाडौँमै आएर आन्दोलन गर्नु परेको हामीले देखेका छौँ।
हो, त्यो त निकै दुःखद अवस्था हो।
अनि बजार व्यवस्थापनमा पनि त्यस्तै। उत्पादन भएको ठाउँबाट उपभोक्तासम्म पुग्ने जुन चेन छ, त्यो एकदमै कमजोर छ। कोल्ड स्टोरेजहरू पर्याप्त छैनन्, जसले गर्दा कति उत्पादन त त्यसै खेर जान्छ। एकातिर किसानले मूल्य पाउँदैनन्, अर्कोतिर उपभोक्ताले चर्को मूल्य तिर्नुपर्छ। यी प्रणालीगत समस्या हुन्, एकदमै जटिल खालका। डाक्टर परियारले यसमै ध्यान दिनुपर्छ।
एउटा अर्को कुरा थियो नि, उहाँ वातावरणीय न्यायको अभियानमा पनि संलग्न हुनुहुन्थ्यो भनियो। यसले कृषि मन्त्रालयमा के अर्थ राख्ला? यो वातावरणीय न्याय भनेको के हो, अलि सरल भाषामा?
वातावरणीय न्याय भनेको चाहिँ मोटामोटी रूपमा वातावरणसँग जोडिएका फाइदा र जोखिमहरू सबै समुदायमा, धनी गरिब, ठूलो सानो किसान सबैमा न्यायोचित ढङ्गले बाँडिनुपर्छ भन्ने हो। जस्तो कि सिँचाइको पानीमा पहुँच कसको बढी छ, विषादी प्रयोगको असर कसलाई बढी परिरहेको छ, जलवायु परिवर्तन जस्तो खडेरी वा बाढीको मारमा कुन समुदाय बढी पर्छ। यो पृष्ठभूमिले उहाँलाई कृषि नीति बनाउँदा यी सामाजिक र वातावरणीय पक्षमा अझ बढी संवेदनशील बनाउन सक्छ। स्रोतको बाँडफाँड गर्दा अलि न्यायपूर्ण दृष्टिकोण अपनाउन सक्नुहुन्छ।
त्यसो भए समग्रमा हेर्दा डाक्टर परियारसँग प्राविधिक विज्ञता पनि छ, व्यवस्थापनको ज्ञान पनि छ, अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै तहको अनुभव पनि छ अनि सामाजिक समावेशीकरणको पाटो पनि जोडिएको छ। तर उहाँको अगाडि नेपाली कृषि क्षेत्रका यी गम्भीर जकडिएर बसेका चुनौतीहरू पनि छन्।
हो, पृष्ठभूमिले आशा जगाउँछ एकदमै। उहाँको ज्ञान, अनुभव अनि त्यो राज्य पुनर्संरचना आयोगको अनुभवले कृषिमा केही नौलो दृष्टिकोण पक्कै ल्याउन सक्छ कि भन्ने लाग्छ। अब सोच्नुपर्ने कुरा के हो भने उहाँको यो स्रोत व्यवस्थापनको विज्ञता, वातावरणीय न्यायप्रतिको झुकाव अनि सामाजिक समावेशीकरणको बुझाइले कृषि क्षेत्रका यी पुराना र जटिल समस्या जस्तो मल अभाव होस् वा बजारको सिन्डिकेट, यिनलाई सम्बोधन गर्न कस्तो खालको नयाँ र ठोस कदम चाल्न सक्नुहोला।
त्यही त, नीतिगत तहभन्दा पनि कार्यान्वयनमा कस्तो फरक देखिन्छ भन्ने मुख्य कुरा होला है।
एकदम, त्यो नै हेर्न बाँकी छ। आगामी दिनहरूमा उहाँको कामले नै यसको उत्तर दिनेछ।